मैले त एकदमै भनेकै हो दाइलाई। हामी दुईजना बस्दाखेरि पनि अब दाइले मलाई तिमीलाई अनि को हुन्छ जस्तो लाग्छ त भनेर यत्तिकै सोध्नु भएको थियो। अनि त्यसपछि मैले यसमा त धिरजै हुनुपर्छ दाइ जस्तो भनेको थिएँ। अनि दाइले मैले पनि त्यही सोचेको हो भन्नुभएको थियो। सो
बिर्सेँ है, एउटा म भन्छु है, यो चाहिँ सेकेन्डमा आएको कुरा हो। मैले पहिल्यै धिरज हो भनेको थियो हो, आफूलाई धिरज र आफू भनेको थियो होला सुरुमा, याद छ? बिचमा चाहिँ ए अब को हुन्छ भनेर सोद्धाखेरि धिरज भनेर भनेको, ए अँ सरी सरी आफैले भनेको, आफैले भनेको।
मैले भने
त्यो धिरज भन्ने चाहिँ कसरी आएको थियो खासमा? यो क्यारेक्टरमा धिरज नै हुन्छ भन्ने टाइपको कसरी उहाँ तपाईँमा
उहाँलाई चाहिँ मलाई चाहिँ
ए मैले होइन, अब स्टोरी लाइन नै अब भनौँ न हाम्रो त मगर समुदायको, अनि त्यसपछि I think certain फिचर्सहरू पनि मिल्न पर्ने, अनि त्यो लेभलको अब स्क्रिप्ट सुनेपछि चाहिँ हुन्छ नि त्यतिको पर्फर्मेन्स दिन सक्ने एक्टर, अनि एउटा एज पनि सर्टन एजको हुन्छ नि, त्यो सबै कुरा मिलेको चाहिँ मैले चाहिँ धिरज मात्र दिमागमा आयो मलाई।
कसरी? धिरजजीले त अगाडि पहिला सुरुमा केही फिल्महरूमा स्टोरी प्रायः आफैले काँधमा बोकेर हिँड्नुभएको थियो। योचोटि चाहिँ तपाईँकै काँधमा त्यो नाम पनि आफैले बोकेर हिँड्नुपर्ने भएछ क्या उसमा होइन, सायद तपाईँकै नाम होला फिल्मभित्र।
हो।
त्यो भार चाहिँ कति लागिरहेछ? यो फिल्म त मेरैमा म माथि नै केन्द्रित छ, मैले बोकेर हिँड्नुपर्छ भन्ने त्यो काहीँ न काहीँ लाग्छ।
त्यस्तो भार चाहिँ महसुस भएको छैन मलाई चाहिँ, एकदमै खुसी चाहिँ लागेको छ भनौँ न। धेरै जस्तो अब हामीले फिल्मसहरू हेर्दाखेरि एकदमै मेल ओरिएन्टेड फिल्मसहरू मात्र बनिरहेको हुन्छ। सो यसपालि चाहिँ एउटा स्पेसली अब त्यो बेलाको स्टोरी, एउटा सुरु त स्टोरी नै यस्तो राम्रो, अनि त्यसमाथि पनि भनौँ न वुमन पर्सपेक्टिभ थ्रु गइरहेको फिल्म चाहिँ आफूले गर्न पाउँदा चाहिँ म एकदमै खुसी छु। अनि त्यो भार चाहिँ महसुस हुँदैन, किनभने भनौँ न अब गेमीदेखि लिएर अब हाम्रो होल टिम नै सबैजनाको इक्वल कन्ट्रिब्युसन छ, अनि सबैजनाको भएरै त्यो फिल्म भनौँ न राम्रो भएको जस्तो लाग्छ मलाई। सो उहाँहरूले भार एकदम कम गरिदिनु भएको छ।
धिरजजीलाई तपाईँलाई जसरी हिरो भनेर जसरी प्रेजेन्ट गरिरहेको छ नि, चक्लेटी हिरो है, सहरिया भन्ने टाइपको, यो फिल्मले तपाईँले को बनिरहेको छवि चाहिँ केही परिवर्तन गर्न सक्छ भन्ने लाग्छ?
होइन, अब यस्तो छ, मेरो मैले भने नि अब मेरो फर्स्ट एभर प्रोजेक्ट नै इन्टु मिन्टु लन्डनमा जुन हिसाबको भनौँ न प्रेजेन्टेसनदेखि लिएर सबै थियो एउटा सरी क्यारेक्टरको, मैले चाहिँ अब भनौँ न सेकेन्ड मुभीदेखि नै I wanted to break that होइन, किनकि यहाँ नेपालमा चाहिँ जहिले पनि टाइपकास्ट मात्र हुन्छ र त्यसको माथि I guess एक्टर्सहरू पनि कति एक्टर्सहरूले चाहिँ अब ल म मेरो कम्फर्ट जोन यति नै हो, म यति नै गर्छु, यही रोल मात्र गर्छु भन्ने त्यो लाइनमा जानुहुन्छ। तर म त भनौँ न मेरो फर्स्ट प्रोजेक्टदेखि सेकेन्ड प्रोजेक्टमै जम्प हान्ने बेलामा, मेरो सेकेन्ड बाबरी गर्ने बेलामा नै it was completely different होइन। त्यसको माथि अब ज्याकी आम 21 आउँदाखेरि एउटा डान्सर धरानको क्यारेक्टर गरेँ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो एउटा पर्सनल गोल नै त्यही हो कि लाइक मैले भनौँ न जति पनि प्रोजेक्ट गर्छु डिफ्रेन्ट डिफ्रेन्ट लुक्समा, डिफ्रेन्ट डिफ्रेन्ट अवतारमा आउने प्रयास नै हो मेरो होइन। फर्स्ट एभर प्रोजेक्टदेखि सायद म मेरै कम्फर्ट जोनमै बसेर भनौँ न बस्छु अनि मलाई जे सुहाउँछ म त्यही मात्र गर्छु भनेको भए त इन्टु मिन्टु पछि म त्यस्तै लभ स्टोरीहरू मात्र गर्थेँ होला। तर I wanted to challenge myself as an actor, I wanted to challenge myself as an artist. So त्यही भएर एभ्री सिङ्गल प्रोजेक्ट भनौँ न खुसमासम्म आउन्जेलसम्म सायद तपाईँहरूलाई पनि फिल हुन्छ होला डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गरेको छु भनेर।
धिरजजीलाई प्रश्न, तपाईँलाई चाहिँ उपासनासित काम गर्न मन थियो कि थिएन? उहाँको त सुरुदेखि नै थियो भनेर हामीले सुनिरहेछौँ, अहिले बिचमा गसिपहरू पनि सुन्यौँ होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ कतिको उहाँसित काम गर्न मन थियो, के थियो उहाँप्रतिको धारणा तपाईँको?
होइन, एकदमै भनौँ न मेरो त लाइक I think हाम्रो फर्स्ट एभर इन्टरभ्यूमा पनि मैले भनेको थिएँ के अरे अब कबड्डीकै प्रिमियरमा होइन, त्यति बेलामा भनौँ न उसलाई त्यो कबड्डीमा देख्ने बित्तिकै I felt like ओ भनौँ न उसको फर्स्ट प्रोजेक्ट भन्दा पनि सेकेन्ड प्रोजेक्टमा त just at least like oh she really has potential भन्ने चाहिँ मैले त्यसमा देखेको थिएँ होइन। अनि त्यो कबड्डीमा देखिसकेपछि चाहिँ ओ लाइक I think पछि एउटा फ्युचर प्रोजेक्ट गऱ्यो भने चाहिँ I think हाम्रो जोडी सुहाउँछ भन्ने चाहिँ फिल भएको थियो त्यति बेला। हजुर हजुर, yes, you can say that.
फाइनल्ली सपना साकार भयो।
Director साहबले जस्तो धेरै यसभन्दा अगाडि पनि धेरै डकुमेन्ट्रीबाट अवार्डहरू पाउनु भएको छ होइन, यो फिल्म चाहिँ त्यस्तै डकुमेन्ट्री जस्तै अवार्ड पाउने बनाउनु भएको छ कि व्यावसायिक धारबाट बनाउनु भएको छ?
यो टोटली डिफ्रेन्ट हो है, यो चाहिँ व्यवसाय नै हो, कमर्सियल हिसाबमै बनाएको फिल्म छ हामीले। तर यो भनेर फेरि व्यावसायिकैलाई भनेर हामी पछि परेको चाहिँ होइन, यसले केही म्यासेज दिनलाई हो होइन। तर जस्तो इन्टरनेसनल फिल्म फेस्टिभलमा जाने जस्तो तरिकाले हामीले सोचेको छौँ, त्यो पछिल्लो समयमा हुनसक्ला, त्यो के हुनसक्छ त्यसलाई समयले साथ दियो भने छुट्टै हो। तर अहिले चाहिँ यो चाहिँ कमर्सियल हिसाबमा नै हो। हजुरहरूले थाहा पाए जस्तै दुईवटा गीतबाटै थाहा पाइसक्नु भएको छ हाम्रो चाहिँ त्यो चिज। अनि जुन तरिकाको प्रेजेन्ट गर्ने जुन प्रेजेन्टेसन हुन्छ उहाँको एक्टिङमा देखिन्छ, त्यो चाहिँ जस अडियन्सले एकदमै टच हुने तरिकाले होइन, उहाँहरूले छुने तरिकाले हामी त्यो तरिकाले काम गरिरहेको छौँ। त्यसले गर्दा यो चाहिँ टोटल्ली नेपाली अडियन्सहरूकै लागि हो, जसले चाहिँ फिल्म हेरेर आफ्नो फिल्म भन्ने महसुस गर्न सकोस् होइन, त्यो दृष्टिले हामीले फिल्म बनाएको छौँ।
यो जस्तो के अरे द्वन्द्वको पृष्ठभूमिको प्रेम कथा भनिएको छ फिल्मलाई होइन। धिरजी र उपासनालाई मेरो क्वेसन चाहिँ त्यो टाइमको लभ चाहिँ कस्तो हुँदो रहेछ? जुन चाहिँ द्वन्द्वको पृष्ठभूमिको प्रेम कथा भनेको छ होइन,
त्यो त खुसमा हेरेरै थाहा हुन्छ होइन, अफसोस तिमीहरूले।
अनुभव अलिकति कस्तो हुँदो रहेछ?
हजुर, होइन, अब मैले भने नि अघि त, अब जुन यो खुस्मालाई हामीले फर्स्टमै, अब स्पेसली मैले फर्स्टमै स्टोरी सुन्दाखेरि नै जुन हिसाबको एउटा pure and innocent love story हो यो होइन, किनकि भनौँ न जुन हिसाबको लभ हामी जहिले पनि खोजिरहेको हुन्छ होइन, ल सायद अब मैले पनि भनौँ न एउटा प्योरेस्ट फर्ममै लभ गरौँ भन्ने एउटा चाहना हुन्छ सबैजनाको होइन, त्यस्तै प्योरेस्ट फर्ममा मैले पनि लभ पाऊँ भन्ने त्यही चाहना हुन्छ सबैजनाको होइन। तर लाइक I said, अब जब हामी त्यो गाउँमा गयौँ अनि गेमी र खुस्माको क्यारेक्टरको इन डेप्थमा जति हामी बुझ्दै गयौँ होइन, अब उनीहरूको त्यो जुन त्यो सिचुएसन द्वन्द्वकालको एउटा ब्याकड्रपमा उनीहरूले कति स्ट्रगल गर्नु परेको थियो त, उनीहरूको अप्स एन्ड डाउन्स के थियो त होइन, उनीहरूको भनौँ त्यो होल गाउँ उनीहरूको घरहरू नै चेन्ज हुँदाखेरि के के डिफिकल्टिज फेस गर्नु पऱ्यो त उनीहरूले भन्दाखेरि त्यो फिल हुँदाखेरि चाहिँ like oh this is what love is भन्ने चाहिँ मलाई डेफिनेटली फिल भएको थियो यो मुभी गरिसकेपछि।
यसलाई रियल स्टोरी भन्नु मिल्छ डाक्टर साहब?
हजुर,
खुस्मालाई रियल स्टोरी भन्नु मिल्छ मिल्दैन?
रियल स्टोरी चाहिँ होइन, कसैको उसमा चाहिँ छ, तर सिमिलर कसैको जिन्दगी केही छ, केही पार्टहरू छ, जस्तो हाम्रो त धेरै पार्टहरू छ कि धेरै चिजहरू छ, त त्यसमध्येमा केही चिजहरू छ, केही चिजहरू भागहरू छ। त्यो भन्न खोजेको कसैले त्यहीको समयमा हुर्केकाहरूको कथा पनि हामीले सुनेर यसमा चाहिँ जोडेको छौँ होइन, त्यो चिज हो। तर उहाँहरूको टोटल्ली चाहिँ रियल चाहिँ होइन, तर रियल चाहिँ नभनौँ होइन, त्यतिखेर
होइन, त्यो त्यहाँको लोकल स्थानीय जहाँ सुटिङ भयो, जुन ठाउँमा भयो नि त्यहाँको कथाको वास्तविक कथै हो यो अथवा बनाइएको
त्यो चाहिँ त्यो सुनेर लेखेको चाहिँ होइन सर कथा चाहिँ होइन, त्यो पहिले लेखेपछि हामी गएर सुन्न हुनसक्छ त्यहाँ कसैको कथासँग मेल खान सक्ला, त्यो चाहिँ पछिल्लो कुरा हो।
होइन?
तर त्यो लेखिसकेपछि फाइनल भइसकेपछि मात्रै हामी गएको हो
रुकुमको भाषा कस्तो हुन्छ त्यहाँको
तर
होइन,
लभ हुन्छ।
यही पात्रबाट ल्याएको भने चाहिँ होइन।
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
त्यो द्वन्द्वको कथामा अगाडि पनि फिल्म बन्यो, बकाइदा त्यसमा द्वन्द्व नै थियो होला होइन। तर एउटा के आरोप लाग्छ भने द्वन्द्वको कथा निकाल्दाखेरि चाहिँ दुःखको कथा मात्र बेचिरहे भन्ने खालको आरोप छ क्या। टिजरले हेर्दाखेरि कतै कतै हो कि क्या हो भन्ने पनि झल्को चाहिँ दिँदो रहेछ क्या होइन। यो कुराले चाहिँ अडियन्सले फेरि यो दुःखको कथा मात्र धेरै आयो भन्ने कुराले चाहिँ फेरि पिरोल्ला कि फेरि।
डेफिनेटली यो चाहिँ द्वन्द्वको भनेपछि द्वन्द्वमा हामी अवश्य खुसी थिएनौँ, हामी समग्र नै दुःखी नै थियौँ नि होइन, त्योभन्दा त हामी यथार्थभन्दा बाहिर जान सक्दैनौँ होइन। यो चाहिँ हाम्रो जेन्डर दुःखको नै हो डेफिनेटली, तर पहिलाभन्दा मलाई स्योर छ, पहिला कस्तो दुःख दिएर तपाईँको टच भएको थियो कि थिएन, हृदयलाई छोएको थियो कि थिएन भन्नेमा क्वेसन हो। तर मलाई के लाग्छ भने यो हाम्रो फिल्मले तपाईँहरूको हृदयलाई छोन्छ। दुःख दुःख हो होइन, दुःख नै हो, तर कसैले पर्दामा रोइरहेको चिजलाई तपाईँको टचमा छोड्न भन्ने त अर्थ आएन नि त, जस्ट देख्नुभयो। तर हाम्रो फिल्म हेरिसकेपछि के लाग्छ भने तपाईँको हृदयलाई छोन्छ कि सायद कतै न कतै तपाईँको हृदयलाई छोन्छ, तपाईँहरू सायद रुन सक्नु र नसक्नु तर आफूलाई सम्हालेर राख्न सक्नुहुन्छ, त्यो भन्ने चाहिँ हामी चाहिँ स्योर जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ गर्छ, छोए नछोन सक्छ, त्यो नछोने भनेको मलाई लाग्छ, हामीलाई लाग्छ कि लाइक
छोएन भने?
छोएन भने तपाईँ एकदमै निर्दयी हुनुहुँदो रहेछ।
त्यो पनि हुन सकिन्छ, तर होइन कसैलाई त्यो हुन सक्ला। तर अब यस्तो हुन्छ, छोने नछोनेहरू अब हुनसक्छ, त्यही कालखण्डको बनाउन नबनाइदिए हुन्थ्यो भन्ने हुन सक्ला, उनीहरूको लागि नछोने पनि सक्ला, त्यो कुराले हामी नगरौँ होइन। तर ओभर नेपाली जनताहरूले छुन्छ कि छुँदैन त, हामी समग्र नेपालीहरूलाई छुन्छ कि छुँदैन भन्ने नै हामी खास हेर्ने हो। अहिलेसम्मको सबै चिज हाम्रो टिचर हेऱ्यौँ, सबै चिज हेर्दा सबैको राम्रो रेस्पोन्स आइरहेको छ भन्दाखेरि हामी के विश्वस्त छौँ भने सायद छुन सक्छ है, छुन्छ होला भन्ने चाहिँ हामी पनि त्यही लेभलले गरिरहेको कारणले गर्दाखेरि काम पनि त्यो अनुसारै गरेका छौँ। हामीले निकै हार्डवर्क नै गरेको यसमा होइन, रिसर्च पनि लामो गऱ्यौँ, उहाँको पनि यति राम्रो खालको पर्फर्मेन्स आएको छ यसमा। त्यसले गर्दाखेरि मलाई लाग्छ पक्कै पनि छुन्छ।